के तपाई दिनभर ल्यापटप या कम्प्युटरमा काम गर्नुहुन्छ? काम गर्दा गर्दै तपाईको घाँटी दुख्ने वा पोल्ने समस्या हुन्छ? यदि तपाईहरूलाई यो समस्या छ भने आउनुहोस् आज हामी तपाईहरूलाई यो समस्याबाट छुटकारा पाउनको लागि के गर्ने त साना साना चारवटा सूक्ष्म व्यायामको बारेमा तपाईहरूलाई जानकारी दिन गइरहेका छौँ, जुन सूक्ष्म व्यायाम तपाईले आफ्नो अफिसमा वा कार्यकक्षमा काम गर्दा गर्दै पनि आफ्नो चेयरमै बसेर गर्न सक्नुहुनेछ। सबैभन्दा पहिला आफ्नो चेयरमा बस्नुहोस्, आफ्नो गर्दन र आफ्नो कम्मरलाई सिधा पारेर बस्नुहोस्, आफ्नो दुवै हातलाई आफ्नो घुँडामा राख्नुहोस् या सहज तरिकाले कुनै मुद्रा बनाएर पनि राख्न सक्नुहुनेछ। बिस्तारै श्वास लिँदै आफ्नो टाउकोलाई पछाडि लैजाने, बिस्तारै श्वास छोड्दै आफ्नो टाउकोलाई अगाडि ल्याउने, बिस्तारै श्वास लिँदै पछाडि, बिस्तारै श्वास छोड्दै अगाडि, लामो श्वास लिँदै टाउकोलाई पछाडि, श्वास छोड्दै अगाडि, फेरि श्वास लिँदै पछाडि, फेरि श्वास छोड्दै अगाडि। यो क्रियालाई 5 चोटि गरिसकेपछि फेरि श्वास छोड्दै आफ्नो टाउकोलाई आफ्नो देब्रे साइडमा बेन्ड गर्ने, फेरि श्वास लिँदै सिधा, फेरि श्वास छोड्दै दाहिनेतिर झुकाउने, श्वास लिँदै सिधा, फेरि श्वास छोड्दै देब्रेतिर झुकाउने, फेरि सिधा, फेरि दाहिनेतिर झुकाउने, सिधा, फेरि देब्रेतिर झुकाउने, सिधा, फेरि दाहिनेतिर झुकाउने, सिधा, श्वास छोड्दै देब्रे, लिँदै टाउको सिधा, फेरि श्वास छोड्दै दाहिनेतिर झुकाउने, श्वास लिँदै सिधा गर्ने। अर्को एक्सर्साइज, श्वास छोड्दै आफ्नो टाउकोलाई देब्रेतिर ट्विस्ट गर्ने, श्वास लिँदै सिधा, फेरि श्वास छोड्दै दाहिने, श्वास लिँदै सिधा, फेरि श्वास छोड्दै देब्रे, सिधा, दाहिनेतिर ट्विस्ट, सिधा, फेरि देब्रेतिर ट्विस्ट गर्ने, फेरि टाउकोलाई सिधा, दाहिनेतिर ट्विस्ट गर्ने, फेरि सिधा, देब्रेतिर ट्विस्ट गर्ने, सिधा, दाहिनेतिर, सिधा। यो एक्सर्साइजलाई पनि 5 चोटि गरिसकेपछि अब हामीहरू आफ्नो टाउकोलाई चारै दिशामा घुमाउनेछौँ। सबैभन्दा पहिला आफ्नो टाउकोलाई श्वास छोड्दै देब्रेतिर लैजाने, आफ्नो टाउकोलाई देब्रेतिर झुकाउने, फेरि श्वास छोड्दै अगाडि, फेरि आफ्नो टाउकोलाई यहीँबाट दाहिनेतिर झुकाउने, फेरि आफ्नो टाउकोलाई यहीँबाट दाहिनेतिर झुकाउने अनि बिस्तारै पछाडि लैजाने, आफ्नो टाउकोलाई देब्रेतिर लैजाने, अगाडि ल्याउने, फेरि दाहिनेतिर, पछाडि, देब्रे, अगाडि, दाहिने, पछाडि, देब्रे, अगाडि। यसरी हामी 4 चोटि घडीको सुल्टो दिशामा टाउको घुमाइसकेपछि यहीँदेखि बिस्तारै अगाडिबाट आफ्नो टाउकोलाई देब्रेतिर लैजाने, पछाडि ल्याउने, फेरि दाहिनेतिर लैजाने, अगाडि ल्याउने, फेरि देब्रेतिर ल्याउने, पछाडि ल्याउने, यसरी 4 चोटिसम्म उल्टो दिशामा घुमाउने। यसरी यो 4 एक्सर्साइज गरिसकेपछि आफ्नो हातलाई आफ्नो घुँडामाथि या कुनै मुद्रामा राखेर आफ्नो सोल्डर जोइन्टलाई 4 चोटि क्लकवाइज र 4 चोटि एन्टी क्लकवाइज घुमाउने अनि केही समय 1-2 मिनेट आँखा बन्द गर्ने, लामो श्वास लिने, लामो श्वास छोड्ने अनि पुनः आफ्नो कार्यमा फर्किने। यदि तपाईले यो एक्सर्साइजलाई आफ्नो काम गर्दै गर्दा 1 घण्टा काम गरिसकेपछि आफ्नो 2-3 मिनेटको समय या 5 मिनेटको समय निकालेर यो एक्सर्साइज गर्नुभयो भने तपाईको घाँटी दुख्ने समस्या कम हुन्छ। साथसाथै तपाईको आफ्नो काम गर्ने कार्यक्षमतामा पनि वृद्धि हुन्छ। साथसाथै तपाईको आफ्नो कार्यक्षमतामा पनि वृद्धि हुँदछ। नमस्कार।